नमस्कार। आजको यस भिडियोमा म तरुण तपसी वाचन शृङ्खलाको भाग 4 लिएर उपस्थित भएको छु। आजको दिन म लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको प्रथम विश्राम अन्तर्गत 13औं श्लोकदेखि 16औं श्लोकसम्मको वाचन गर्नेछु। हावा चल्दै आयो सिरि सिरि पछिल्लो पहरमा, बजायो तन्द्राले मधुर मुरली मस्त सुरमा। झकाई त्यै बेला अगम दहराकाश बिचमा, पुगेछन् ती भित्री अमर पदवीको नगिचमा। हरायो कान्ताको विरह तपको कौतुक गयो, अकस्मात् त्यो बाधा विकल मुटुको दूर धपियो। बिचैमा भेट्टाए मधुर उनले दिव्य सुषमा, डुबे ती चुरुलुम्मै निमिषभर तत्काल उसमा। न प्यारो चौतारी न शरण लिने त्यो रुख खडा, न त्यो मैलो कालो जलद रजनी त्यो न त कडा। न त्यो प्यारो कापी कलम कविताको हुटहुटी, कुनै फेला पारे अगम उनले शान्ति ढुकुटी। न यो द्यावा पृथ्वीमय भुवनको भास उसमा, न ता बोक्रे मैलो विषय सुखको प्यास उसमा। आहा त्यो स्वर्गीय स्फटिकरुचि भन्दा शतगुणा, आहा त्यो स्वर्गीय स्फटिकरुचि भन्दा शतगुणा, थियो कस्तो कस्तो अमृतमय निष्किञ्चन पना, थियो कस्तो कस्तो अमृतमय निष्किञ्चन पना। धन्यवाद।